दर्शकवृन्द नमस्कार। टी20 विश्वकप भित्रिँदै गर्दा नेपाल क्रिकेटको तयारी पनि अन्तिम चरणतिर पुग्दै गरेको पाइन्छ। नेपाल क्रिकेटले तयारीका लागि विश्व विजेता टिम वेस्ट इन्डिजसँग खेल खेल्नेछ। वेस्ट इन्डिजको ए टिम भनिए तापनि केही सिनियर प्लेयर छोडेर सबै सिनियर टिमबाट खेल्ने खेलाडी रहेका छन्। वेस्ट इन्डिजसँग नेपाल ओडिआईमा खेलिसके पनि टी20 भने पहिलो पटक खेल्दैछ। वेस्ट इन्डिजका खेलाडीलाई हेर्ने हो भने टी20मा निकै धमाका गर्ने क्षमता राख्ने गर्दछन्। यही हिसाबले भन्नुपर्दा आजदेखि एक हप्ता अर्थात् 4 मईसम्म किर्तिपुरमा छक्का चौकाको बारिस हुने देखिन्छ। नेपालले आज पहिलो खेल खेल्दैछ। अब नेपालको विश्वकपको तयारी आज छर्लङ्ग देख्न सकिनेछ। क्यानले नेपालको सुरुमा 16 जनाको स्क्वाड तयार पारेको थियो भने दर्शकको माग पश्चात पुनः 4 जना कमल सिंह ऐरी, लोकेश बम, विनोद भण्डारी र सागर ढकाललाई समेट्दै 20 जनाको स्क्वाड तयार पारेको छ। नेपालको खेल हेर्दा अलिक भरपर्दा खेलाडीमध्ये ओपनर आसिफ शेख, एसोसिएट नेसनका नम्बर 1 allrounder Dipendra Singh Airee, power hitter Kushal Malla, underrated player Kamal Singh Airee, allrounder Gulsan Jha, middle order batter Arif Sheikh, finisher Karan KC तथा सोमपाल कामी लगायतको टिम रहेको छ। नेपालको पहिलो खेल आज दिउँसो 1 बजेदेखि टियु इन्टरनेसनल ग्राउन्डमा हुनेछ भने लाइभ युट्युबमा कान्तिपुर सिनेप्लेक्स एचडीमा हेर्न सकिनेछ। तपाईँलाई के लाग्छ, आज नेपाल विश्वविजेता टिम विरुद्ध विजेता बन्न सक्ला त? कमेन्ट तथा भिडियो लाइक सेयर गर्दै च्यानल सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।